निर सर हुनुहुन्छ भन्ने बित्तिकै नै एक जिउँदो इतिहास हुनुहुन्छ। सरसँग पर्दाभित्र अथवा पर्दा बाहिर जहिले पनि त्यो लर्निङ मोमेन्ट हुन्छ। तर मेरो लागि चाहिँ यो चलचित्र निर शाह सरमा समर्पित चलचित्र हो र म यसको सानो भए पनि अंश, दो महत्त्वपूर्ण हुन्छ हरेक part.
When you're a professional, तपाईँको पेमेन्ट, तपाईँको remunerations has to be on time, it has to be as promised, होइन? हाम्रो लागि व्यवसायको कमी होइन, यो एउटा प्यासन पनि हो। एउटा चलचित्र क्षेत्रलाई अझ बढी यसमा रिसोर्स थप्यो भने नेपाली मुभिजहरूको क्वालिटी स्तर इम्प्रुभ हुनसक्छ कि भन्ने कुरा हो।
सो ट्रेलर हेरेर सबै कुरा जज नगर्न अहिले नै आग्रह गरेँ, किनभने मूल कथा चाहिँ ट्रेलरमा केही पनि आएको छैन रहेछ कि।
तसर्थ चलचित्र क्षेत्रमा मिलाउनु पर्ने कुरा धेरै छन्। खालि यतिसम्म चाहिँ भन्न सक्छु, गल्ती हाम्रो छ, उहाँहरूको होइन। प्रत्येकचोटि सिनेमा खेल्न जानु मेरो लागि अर्को एउटा यज्ञमा होमिनु हो।
चलचित्र लागेर हलबाट निस्किनुभन्दा पहिला हामीले आफ्नो दोस्रो प्रोजेक्ट अनाउन्स गर्दैछौँ, जुन अहिले स्क्रिप्टिङ फेजमा छ। यो सिनेमा चले पनि नचले पनि अर्को प्रोजेक्ट, अर्को प्रोजेक्ट, अर्को प्रोजेक्ट गर्दै लगभग हामी 2 देखि 3 वटा प्रति वर्ष हाम्रो निर्माणमा रहेका विभिन्न सिनेमाहरू यो क्षेत्रमा लिएर आउने भन्ने त्यो विज्ञापन बनाउँदाखेरिको जुन इन्भाइरोमेन्ट थियो निर्माणमा हुनुपर्ने, त्यो सिनेमा जगतमा रहेनछ।
चर्चित हास्य कलाकार दीपक प्रसाद आचार्य काकुको निर्देशनमा बनेको फिल्म परानको ट्रेलर सार्वजनिक गरिएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच दर्शकमाझ ल्याइएको ट्रेलरले फिल्मको भावनात्मक पृष्ठभूमि उजागर गर्दै परिवार सम्बन्ध र संघर्षको कथालाई पेश गरेको छ। ट्रेलर सार्वजनिक समारोहमा फिल्मका मेकरहरू रञ्जित आचार्य तथा शेखर गोल्छा सहित निर्देशक दीपक प्रसाद आचार्यका साथमा मुख्य कलाकारहरू निर शाह, केकी अधिकारी, अञ्जना बराइली लगायतका कलाकारहरू उपस्थित भएका थिए। यो फिल्म पारिवारिक सम्बन्ध, बाबु छोरा बीचको भावनात्मक बन्धन र जीवनको अन्तिम चरणमा साथको महत्वलाई केन्द्रमा राखेर निर्माण गरिएको छ। सासले होइन साथले चल्ने जस्तो प्रभावशाली ट्यागलाइन बोकेको यो फिल्मले नेपाली समाजको वास्तविकता र भावनात्मक गहिराईलाई उजागर गर्दैछ। यद्यपि कार्तिक 14 गतेदेखि देशभर प्रदर्शन हुने तयारीमा रहेको यो फिल्मको ट्रेलर र टिजरले पहिले नै दर्शकहरूमा उत्सुकता जगाएको छ। फिल्मको ट्रेलर 2 मिनट 51 सेकेन्ड लामो रहेको छ। यसमा मुख्य रूपमा बाबु छोरा बीचको सम्बन्धलाई चित्रित गरिएको छ, जहाँ वृद्ध बाबुको जीवन छोराको साथमा निर्भर हुन्छ भन्ने सन्देश पनि दिइएको छ। ट्रेलरले ग्रामीण पृष्ठभूमिमा आधारित कथालाई चित्रण गरेको छ, जसमा प्रकृति, खेतबारी, खोला नाला र गाउँघरको सुन्दर वातावरणले फिल्मलाई जीवन्त बनाएको छ। भावनात्मक दृश्यहरू जस्तै बुबाले छोराप्रति राखेको अपेक्षा र त्यसमा आएको निराशा, साथै सशक्त संवादहरूले ट्रेलरलाई मर्मस्पर्शी बनाएको छ। टिजर भने अझ काव्यात्मक र सरल छ, जसमा कवि नवराज पराजुलीको आवाज र शब्दहरूले भावनात्मक गहिराई थपेका छन्। टिजरमा बालकले अभिभावकको औंला समातेको प्रतीकात्मक दृश्य, मदन कृष्ण श्रेष्ठको उदास अनुहारमा बाबुको छोराप्रतिको प्रतीक्षा, महेश त्रिपाठीको निन्द्रा नलागेको छोराको कथा, निर शाहको जंगलमा एक्लै हिँडेको दृश्य र रुखहरूको प्रतीक जस्ता भावपूर्ण दृश्यहरू रहेका छन्। यसमा केकी अधिकारी, पूजा चन्द, प्रवीण खतिवडा र बुद्धि तामाङ जस्ता कलाकारहरूको भावनात्मक अभिव्यक्तिहरूले पारिवारिक बन्धनको दर्दनाक पक्षलाई उजागर गरेको छ। ट्रेलरले फिल्मको मूल द्वन्द्वलाई पूर्ण रूपमा खुलाएको छैन, जसले दर्शकमा रहस्य र उत्सुकता कायम राखेको छ। यसमा हास्यव्यङ्ग्य, सामाजिक उत्तरदायित्व र जेनजी पुस्ताको आन्दोलनसँग जोडिएका तत्त्वहरू पनि समावेश गरिएका छन्। ग्रामीण पृष्ठभूमिमा आधारित यो कथा प्रकृति र समाजसँग निकट छ, जसले दर्शकहरूलाई आफ्नै जीवनसँग जोडेर हेर्न बाध्य बनाउँछ। गोल्छा समूह र प्रिज्मा समूहको साझेदारीमा स्थापना भएको कम्पनी बाइस्कोप सिनेमा प्रालीले यो चलचित्र निर्माण गरेको हो। चलचित्रमा अभिनेता निर शाह र अञ्जना बराइलीका अलावा मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, बुद्धि तामाङ, यासेली योङहाङ, बबिन राई, पुष्पराज ओझा, सीमा काफ्ले, दमन रूपा खेती, यमन श्रेष्ठ, सुब्रत राज आचार्य, सुरेश थापा, विनोद राई र बाल कलाकार आर्यादीप आचार्य लगायत कलाकारको अभिनय रहेको छ। यो अवसरमा वरिष्ठ कलाकार निर शाहले भने यो फिल्मलाई आफ्नो लागि पाठशालाको रूपमा वर्णन गरेका छन्।
यो चलचित्र क्षेत्रको व्यापार आफ्नै किसिमको छ। यसको आकृति, विकृति, यसको फैलावट, यसको डाइनामिक्स, यसको म्याथमेटिक्स, यसको अल्जेब्रा, यसको जियोमेट्री त्यो आफ्नै किसिमको छ, जुन धेरैजसो समय व्यापारको अरू परिभाषासँग चाहिँ मेल खान्छ जस्तो मलाई लाग्दैन। मेरो व्यक्तिगत अनुभव हो है, out and out my personal feeling. हामीले त त्यो उद्योग बुझेका छौँ। यस अगाडि आउनुभएको विनोदजीले चाहिँ त्यसलाई त्यसरी बुझ्न सक्नु भएन कि भने जस्तो मलाई लाग्छ। त्यसले गर्दा उहाँले त्यसलाई कन्टिन्युटी दिन सक्नु भएन। आशा गरौँ हाम्रो शेखरजीले चाहिँ बुझ्नुहुनेछ र त्यसलाई कन्टिन्युटी दिनुहुनेछ। यसरी नै यो त हामीले सुनिरहेको नाम भएको कारणले गर्दा हामी स्वतः आकर्षित भयौँ। ओहो, विनोदजीले लगानी गर्नुभएको सिनेमा, शेखर गोल्छाजीले लगानी गर्नुभएको सिनेमा, यस्ता अनगिन्ती मान्छेहरू छन् जो असाध्यै ठुला ठुला सपना बोकेर चलचित्र उद्योगमा आउनुभएको थियो। त्यत्तिकै धनी, त्यत्तिकै सामर्थ्यवान, तर तिनलाई हामीले स्थायी रूपले आफ्नै चलचित्र क्षेत्रभित्र स्थापित गरेर राख्न सकेनौँ। त्यसमा हाम्रो स्वार्थ दोषी छ। तसर्थ चलचित्र क्षेत्रमा मिलाउनु पर्ने कुरा धेरै छन्। जहाँसम्म मेरो कुरो छ, 2024 सालमा परिवर्तन खेल्न जाँदा पनि म त्यही सिरियसनेस बोकेर गएको थिएँ। 2081 सालमा परान सुटिङ गर्न जाँदाखेरि पनि मैले बोकेर गएको त्यही गम्भीरता हो, त्यही सिरियसनेस हो। त्यसको चरित्र गर्दा पनि चरित्रलाई मूर्त रूप दिने मेरो प्रयत्न त्यत्तिकै गम्भीरतापूर्वक मैले चाहिँ प्रयोग गरेको थिएँ, जति गम्भीरतापूर्वक मैले परानमा प्रयोग गरेको छु। भनेपछि प्रत्येकचोटि सिनेमा खेल्न जानु मेरो लागि अर्को एउटा एक गेमा होमिनु हो।
चलचित्रका निर्देशक दीपक प्रसाद आचार्य उर्फ काकुले परानपछि पनि अर्को फिल्मको स्क्रिप्टको काम अघि बढिसकेको र बायोस्कोप सिनेमा प्राली नेपाली सिनेमा इतिहासकै कोसे ढुङ्गा बन्ने विश्वास पनि व्यक्त गरे।
म चाहिँ एकदमै अब चाहिँ थोरै बोल्ने भन्ने मैले चाहिँ निर्णय गरेको छु, किनभने मैले अब धेरै बोलेँ भनेदेखि फेरि त्यो कामले बोलेको कुराहरू चाहिँ फितलो होला, त्यसकारण कामले नै बोल्नेछ। मैले मेरो एउटा सपना थियो, मलाई एउटा कथा भन्न मन थियो, हामी सबैको परिवारको एउटा सम्बन्धको कथा एकदमै डिटेलमा भन्न मन थियो र त्यो सपनालाई मूर्त रूप दिनको लागि चाहिँ हाम्रा आदरणीय निर्माताज्यूहरू उहाँहरूलाई मनदेखि नै धन्यवाद भन्न चाहन्छु। मेरो सपनालाई उहाँहरूले मूर्त रूप दिन प्रड्युसरको भूमिकामा आइदिनु भयो र त्यसै गरी त्यो कथामा देखिएका ती पात्रहरूलाई जीवन्तता दिनको लागि, प्राण भर्नको लागि जति पनि कलाकारहरू, विशेष गरी समादरणीय लिभिङ लेजेन्ड, लिभिङ हिस्ट्री भन्न चाहन्छु आदरणीय निर शाहज्यू, त्यसै गरी मदन कृष्ण श्रेष्ठ, प्रवीण खतिवडा, महेश त्रिपाठी, के के अधिकारी, अञ्जना बराइलीजी, बुद्धि तामाङजी, थुप्रै कलाकारहरूले चाहिँ त्यो मैले कल्पना गरेको कथाका पात्रहरूलाई जीवन्तता दिनुभएको छ। उहाँहरूलाई पनि मनदेखि नै धन्यवाद भन्न चाहन्छु। विजयादशमी त गइसक्यो, अब शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना, छठ पर्वको शुभकामना। चाडबाड मनाइसकेपछि हलमा परान चलचित्र हेर्न गइदिनु होला र धेरै कुरा परानले बोल्नेछ। धेरै हदसम्म यो मेरो घरको कथा हो, तर मेरो घरको कथा भनिरहँदा यो तपाईँको पनि कथा हो। यहाँ उपस्थित सबै हरेकले आफ्नो अपनत्व फिल गर्ने कथा हो। समग्रमा आम नेपाली समाज, नेपालको अहिलेको परिवेश र नेपाली परिवारभित्रका सम्बन्धहरू बोल्ने कथा हुन्। त्यसकारणले यसलाई चाहिँ सुरुवात मेरो घरभित्रको कथाबाट भए तापनि यसलाई सबैले अपनत्व ग्रहण गर्नुहुनेछ चलचित्र हेरिसकेपछि।
दर्शकहरूले आफूलाई पाउनुहुनेछ कुनै न कुनै पात्रको माध्यमबाट। त्यसकारण यो सबै नेपालीहरूको कथा हो भन्न चाहन्छु।
त्यसैगरी फिल्म निर्माता तथा व्यवसायी शेखर गोल्छाले चलचित्र क्षेत्रमा व्यवसाय प्रवेश गर्दा क्वालिटी झनै बढ्ने बताए। उनले कर्पोरेट कल्चर नेपाली सिने क्षेत्रमा ल्याउन आफू तयार रहेको पनि बताएका छन्।
पक्कै पनि म एउटा कर्पोरेट सेक्टरबाट आएको छु। मैले दसौँ हजार मान्छेलाई रोजगारी दिएको छु र मैले गर्ने काममा प्रोफेसनल म्यानेजमेन्ट नै भएको छ र प्रोफेसनल म्यानेजमेन्टमा when you're a professional, तपाईँको पेमेन्ट, तपाईँको remunerations has to be on time, it has to be as promised, होइन? यो एउटा प्रिन्सिपली एउटा मुख्य कुरा रहेको छ। र हामी एज एन अर्गनाइजेसन भन्छौँ 100 वर्षको इतिहास बोकेको अर्गनाइजेसन छौँ र 100 वर्षसम्म टिकिराख्दाखेरि हामीले पक्कै पनि यो प्रोफेसनलिजमलाई कायम नै राखेका छौँ। र मेरो प्रयास चाहिँ रञ्जितजी र हामीले यो कम्पनीलाई को-फाउन्ड गर्दै गर्दाखेरि हामीले त्यही भनेका थियौँ, त्यो जुन कर्पोरेट कल्चर छ त्यसलाई कसरी नेपाली चलचित्रमा पनि लिएर आउँ, रिसोर्स अझ कसरी बढाउन सकिन्छ सो that quality अझ इम्प्रुभ कसरी गर्न सकिन्छ। मैले र अघि रञ्जितजीले पनि भन्नुभयो यो हाम्रो लागि व्यवसायको कमी होइन, यो एउटा प्यासन पनि हो। एउटा चलचित्र क्षेत्रलाई अझ बढी यसमा रिसोर्स थप्यो भने नेपाली मुभिजहरूको क्वालिटी स्तर इम्प्रुभ हुनसक्छ कि भन्ने कुरा हो। अब मैले अहिले होइन हामी धेरै मुभी बनाउँछौँ, वान आफ्टर अनदर बनाउँछौँ भन्दाखेरि त्यति विश्वास नलाग्ला, तर योजना चाहिँ त्यही रहेको छ। हामी यो गर्दै गर्दाखेरि एउटा मुभीको सक्सेस र फेलियरले, जसरी हामी बिजनेस गर्छौँ, एउटा सक्सेस र फेलियरले हामी त्यसबाट विचलित हुँदैनौँ। र यो मुभीको रिजल्ट जुनसुकै भए तापनि तपाईँहरूले एउटा प्रोफेसनलिजम, एउटा पेमेन्ट अन टाइम र जसको सही रेमुनरेसन हुनुपर्ने हो, कलाकारदेखि लिएर सबै जुन यसमा टेक्निकल टिम यसमा इन्भल्भ हुनुहुन्छ, एज पर प्रमिस त्यो हुनुपर्छ, एउटा प्रपर कन्ट्र्याक्ट हुनुपर्छ, त्यसमा जुन सरकारले भनेको ट्याक्सहरू पनि त्यसमा जुन इन्भल्भ छ त्यो चाहिँ सबै हामीले दिनुपर्छ, सबै कम्प्लायन्स पुरा हुनुपर्छ भन्ने कुरा हाम्रो कर्पोरेट एउटा कम्प्लायन्सको हिसाबले हामी अगाडि बढेका छौँ।
प्रिज्मा समूहका सीईओ रञ्जित आचार्यले आफूहरू नाफा कमाउन नआएको र परान लगत्तै अर्को फिल्म घोषणा गर्ने पनि जानकारी दिएका छन्।
हामीहरू बाइस्कोप सिनेमा मैले अघि नै भने 2017 सालमा परिकल्पना गरियो र त्यति नै बेला दर्ता पनि गरियो, तर पहिलो प्रोजेक्ट लिएर आउनको लागि लगभग 8 वर्ष लाग्यो हामीलाई। त्यो भनेकै होमवर्क गरेको भनेर भन्न चाहन्छु, गृह कार्य गरेका हौँ। र यो सिनेमा परानको चलचित्र लागेर हलबाट निस्किनुभन्दा पहिला हामीले आफ्नो दोस्रो प्रोजेक्ट अनाउन्स गर्दैछौँ, जुन अहिले स्क्रिप्टिङ फेजमा छ। र सँगसँगै हामी अन्य कथाहरू पनि सुन्नलाई अब सुरु गरिसकेका छौँ, हामी सिटिङ्सहरूमा छौँ। त्यो कारणले गर्दाखेरि हाम्रो उद्देश्य भनेको एउटा सिनेमा बनाउने, प्रफिट बनाइरहेछ, नाफा कमाउने, त्यसपछि सक्यो, एउटा बनाइहालियो, सोख थियो, पुरा भयो भन्ने होइन। यो पूर्णतया व्यावसायिक रूपमा हामी अगाडि आएका हौँ। बाइस्कोप सिनेमाले नेपाली चलचित्र क्षेत्रमा, सिनेमा क्षेत्रमा केही न केही सकारात्मक परिवर्तन गर्न सकिन्छ र गर्नुपर्छ भन्ने उद्देश्य लिएरै नेपाली सिनेमा जगतमा हामी छिरेका हौँ। नत्र व्यवसाय गरेर नाफा नै कमाउने भए I don't think हामीहरूले अहिलेको अवस्थामा नाफाको लागि सिनेमा क्षेत्रमा हात हाल्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन। तर त्यो भन्दै गर्दा व्यावसायिकता हुनुपर्छ। व्यावसायिक रूपमा हामी आइसकेपछि नाफामूलक व्यापार व्यवसाय हुनुपर्छ भन्ने नै हो। र त्यो गर्दै गर्दा यो सिनेमा चलेन भने अब हामी गर्दैनौँ होइन, यो सिनेमा चले पनि नचले पनि अर्को प्रोजेक्ट, अर्को प्रोजेक्ट, अर्को प्रोजेक्ट गर्दै लगभग हामी 2 देखि 3 वटा प्रति वर्ष हाम्रो निर्माणमा रहेका विभिन्न सिनेमाहरू यो क्षेत्रमा लिएर आउने भन्ने हाम्रो योजना छ। तर त्यसलाई साथ केले चाहिन्छ भन्दा व्यावसायिकताले चाहिन्छ। मैले तपाईँहरूलाई भन्दै गर्दा आजसम्म आइपुग्दाखेरि परान चलचित्रबाट थुप्रै कुराहरू सिक्ने मौका पाएको छु र सबैभन्दा ठुलो ग्याप भनेको व्यावसायिकता रहेछ भन्ने पनि बुझ्दैछु।
परानले नेपाली सिनेमामा पारिवारिक तथा सामाजिक कथाहरूको नयाँ तरंग ल्याउने अपेक्षा गरिएको छ। यसको भावनात्मक गहिराई, प्राकृतिक सेटिङ र दिग्गज कलाकारहरूको अभिनयले दर्शकहरूलाई हलसम्म तान्न सक्छ।
दर्शकहरूसँग हामीले कामकै सिलसिलामा कार्यक्रमको सिलसिलामा भेट्ने अवसरहरू पाउने गर्छौँ। त्यही क्रममा भर्खरै मात्र पनि म बाहिर थिएँ र 3 वर्षदेखि 5 वर्षदेखि 8-10 वर्षदेखि नेपाल नफर्किनुभएका विभिन्न स्टुडेन्ट्सहरू, त्यहाँ काम गरिरहनुभएका नेपालीहरूसँग भेटघाट भयो अनि गफगाफ पनि भइ नै हाल्छ, त्यो एउटा मौका पनि हो हाम्रो लागि। अनि उहाँहरूले भन्ने एउटा कुराले चाहिँ जहिले पनि एकदम मनमा परिरहन्छ, जस्तो चाहिँ नेपालको याद आउँछ, कति भयो नगएको, कसको याद आउँछ, कुन बेलामा चाहिँ याद आउँछ भन्दाखेरि विशेष गरी दसैँमा, तिहारमा, चाडपर्वको बेलामा चाहिँ एकदमै नेपाल याद आउँछ, आफ्नो परिवार याद आउँछ भनेर भन्नुहुन्छ। यो मैले भन्नुको पछाडि चाहिँ चाडपर्व हाम्रो यस्तो विशेष बनेको छ, परिवारलाई नजिक लिएर आउँछ, एउटा सामिप्यताको कुरा, आत्मीयताको कुरा भयो, हामी खुसी साट्छौँ, दुःख साट्छौँ, समय दिन्छौँ, तसर्थ त्यसरी बनेको हुँदो रहेछ होइन। अझै बाहिर रहनुभएकाहरूलाई नेपालको आफन्तको धेरै याद आउँदो रहेछ र यही चाडपर्वकै छेको पारेर एउटा भावनात्मक, पारिवारिक, अघि सरले पनि भनिसक्नु भएको छ, मानवीय संवेदनालाई सूक्ष्म तरिकाले, परिवारको सम्बन्धलाई सूक्ष्म तरिकाले केलाएर एउटा अत्यन्त मिठो चलचित्र बनेको छ परान। स्क्रिप्ट सुन्दादेखि नै र जबदेखि यसका कलाकार छनौटको कुराहरू भयो, निर सर हुनुहुन्छ भन्ने बित्तिकै नै एक जिउँदो इतिहास हुनुहुन्छ। सरसँग पर्दाभित्र अथवा पर्दा बाहिर जहिले पनि त्यो लर्निङ मोमेन्ट हुन्छ। अघि डरको कुरा भनिहाल्नुभयो, डर भन्ने चिज चाहिँ अब मेरो एक्सपिरियन्स कस्तो छ भने, with due respect though is very friendly, हामीलाई थाहा छँदैछ कति हँसाउनुहुन्छ, कति ह्युमरस हुनुहुन्छ, अनि हरेक चिजलाई एकदम लाइटली एन्ड भेरी सिरियसली पनि भन्न सक्ने दुइटै खुबी भएको व्यक्तित्व हुनुहुन्छ। तर मेरो तेस्रो चलचित्र मसान, जुन सरको निर्देशनमा मैले काम गर्ने मौका पाएकी थिएँ, त्यति बेला म, निता ढुङ्गानाजी अनि त्यस्तै राजबल्लभ दाई, हामी तिनवटा लिड हुन्थ्यौँ अनि अरू कास्ट क्रुहरू हुनुहुन्थ्यो। अनि त्यहाँ सास फेरेको आवाज पनि सुनिन्थ्यो के, सास फेरिरहेको पनि सुनिने भनेपछि त्यहाँ पिन ड्रप साइलेन्टमा हामी काम गर्थ्यौँ। एक त सुरुवाती दिन त्यो विथ that's because उहाँको एउटा पर्सनालिटी पनि छ र विथ ड्यु रेस्पेक्ट सरले कलाकारिता क्षेत्रप्रति दिनुभएको त्यो एउटा योगदान, निरन्तरता अनि बन्डल अफ नलेज, एउटा इतिहास बोल्न सक्नुहुन्छ उहाँले केही चिज सोद्धाखेरि, सायद त्यसको रेस्पेक्ट हुनसक्छ र त्यही रेस्पेक्टमै पनि मैले यो चलचित्रको पार्ट हुनलाई मन्जुर भएकी हुँ। यसको कथा आफ्नो ठाउँमा छँदैछ। दिपकजीको डेब्यू फिल्म, हामीले धेरै अगाडि पनि काम गरेको, बाइस्कोप सिनेमाले निर्माण गर्दैछ, सरहरू पनि इन हुनुहुन्छ भन्ने चिजहरू छँदै नै थिए। तर मेरो लागि चाहिँ यो चलचित्र निर शाह सरमा समर्पित चलचित्र हो र म यसको सानो भए पनि अंश, दो महत्त्वपूर्ण हुन्छ हरेक पार्ट।
ट्रेलर हेरि नै हाल्नुभयो होइन, एकदमै विशुद्ध पारिवारिक चलचित्र हो। अनि ट्रेलरमा धेरै कुराहरू खुलेका छैनन्। म पनि अर्कै एक्सपेक्ट राखेर आएको थिएँ, तर हाम्रो डिरेक्टर सरहरूले, रञ्जित सरले अघि भन्नुभएको थियो एकदम सस्पेन्स छ है भन्नुभएको थियो, ट्रेलर त्यसरी नै काट्नु भएको रहेछ। सो ट्रेलर हेरेर सबै कुरा जज नगर्न अहिले नै आग्रह गरेँ, किनभने मूल कथा चाहिँ ट्रेलरमा केही पनि आएको छैन रहेछ कि। अनि ठिकै छ, कार्तिक 14 गतेबाट चलचित्र रिलिज हुँदैछ नेपालको सबै सिनेमाघरहरूमा। अनि तपाईँहरू सबैजनालाई अहिले चाडबाडको मौका छ होइन, त्यही पनि अब घर जाने दौरानमा हुनुहुन्छ, सबैजना टाइममा फर्किनु होला अनि हामीलाई त्यति बेला पनि एकदमै साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।